दशैंमा काठमाडौँमा मेलम्चीको पानी उपत्यकावासीलाई वितरण गरी छाड्ने भाषण गर्दै हिँड्ने खानेपानी तथा सरसफाई मन्त्री बिना मगरको कुरै मात्र हुने भएको छ। यो दशैंमा पानी आउने कुनै सम्भावना नै देखिएको छैन। पानी काठमाडौँ ल्याउन अझै 70 दिन सम्भव नहुने मेलम्ची खानेपानी आयोजनाले बताएको छ। अझै 11 किलोमिटर सुरुङमा ढलानको काम बाँकी नै रहेको छ। दशैंको त कुरै नगरौं, तिहारमा समेत मेलम्चीको पानी काठमाडौँ आइपुग्ने छाँटकाट नै छैन। यसअघि 2075 को दशैं अघि नै मेलम्चीको पानी काठमाडौँमा झार्ने बताएको मेलम्ची खानेपानी आयोजनाले नै अब सम्भव नभएको बताएको छ।
निर्माण व्यवसायीबाट 200 मिटर प्रतिदिनका हिसाबले फिनिसिङ गरी यो आयोजनालाई सक्दो समयमा सम्पन्न गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेको छ हैन। यो अनुसार अहिले बाँकी रहेको लगभग 11 किलोमिटर सुरुङ छ हैन, फिनिसिङ गर्ने हैन। 200 मिटरका दरले काम भयो भने 70 दिन जतिमा सम्पन्न हुन्छ।
सुरुङ निर्माणमा प्रयोग गरिएका मेसिनहरू पुराना भएका र कति पाटपूर्जा विदेशबाट समयमै नआउँदा ढिलाइ भइरहेको छ। सुरुङको दुवैतर्फ मुखमा खिया नलाग्ने पाइप राख्नुपर्छ। यो काम बाँकी नै छ, जबकि खिया नलाग्ने पाइप अझै चीनमै छ। सुरुङको बीचमा राख्नुपर्ने गियर वाल पनि भारतबाट ल्याउन बाँकी नै छ। त्यसैले मेलम्चीको पानी कहिले आउँछ अन्यल कायमै छ।
अब मेसिन पुराना भएका, मेसिन मर्मत गर्न समय लागेको, स्पेयर पार्ट आउन झिकाउन समय लागेको, यी कुराहरू छन् हैन। त्यहाँ चाहिँ कन्ट्र्याक्टरबाट मिसम्यानेजमेन्ट भएको हो हैन। जसरी म्यानेज गरेर एउटा आयोजनालाई लानु पर्थ्यो त्यो लान नसकेकै हो निर्माण व्यवसायीले है। हामीले पटक पटक उसलाई निर्देशन गरेका छौँ हैन, परामर्शदाताबाट हैन र अन्य सरकारवाला निकायहरू मन्त्रालय भयो उहाँहरूबाट पटक पटक निर्देशन भएको हो हैन। यो सुरुङ खन्ने काम सकिसक्ने बित्तिकै हैन हामीले हैन समस्या के छन् त्यो समस्या समाधान गर्न हामीले के सहयोग गर्नुपर्छ भनेर यो बोर्डको तर्फबाट मन्त्रालयको तर्फबाट सबै पहल भएको हो है। त्यति गर्दा गर्दै पनि उसले चाहिने निर्माण सामग्रीहरूको व्यवस्था गर्न सकेन हैन, निर्माण इक्विपमेन्ट अब नयाँ ल्याउन सकेन।
उच्च ओहदामा कार्यभार सम्हालेका जिम्मेवारी निकायले नै आफूले बोलेका कुरा पूरा नगर्दा त्यसको प्रभाव पक्कै पनि नकारात्मक नै जान्छ। खानेपानी तथा सरसफाई मन्त्रीमा आफूले जिम्मेवारी पाएसँगै हरेक कार्यक्रम र विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय समाजमा मेलम्चीको पानी दशैं अगावै उपत्यकामा वितरण गर्छु भन्दै हिँड्ने मन्त्री बिना मगरको कुरा भाषणमै सीमित भएको छ। मेलम्ची खानेपानी आयोजना विक्रम सम्वत 2041 मा परिकल्पना भएको परियोजना हो भने विक्रम सम्वत 2066 साउन 19 गतेदेखि औपचारिक रूपमा कामको सुरुवात भएको हो। कामको सुरुवाती चरणमा स्थानीयको अवरोध, निर्माण कम्पनीको लापरवाही, मुआवजा लगायतका समस्याले केही ढिलाइ भए पनि पछिल्लो समय भने कामले गति लिन पर्ने हो, तर आवश्यकता अनुसार कामले गति नलिएको पाइन्छ, जसले गर्दा मेलम्ची उपत्यकामा कहिले आउला भन्न सकिने अवस्था छैन।